आइएल्स स्पिकिङमा राम्रो इङ्ग्लिस हुँदा हुँदै पनि स्कोर कम आइरहेको छ भने हजुरहरूले यी पाँच गल्ती गर्दै हुनुहुन्छ। Number 1, grammar mistake. स्पिकिङमा पर्फेक्ट ग्रामर चाहिन्छ भन्ने होइन, तर बेसिक टेन्सेस, बेसिक सेन्टेन्स स्ट्रक्चरहरू चाहिँ बारम्बार मिस्टेक हुनु चाहिँ हुँदैन। Number 2, memorize answer. हरेक क्वेसनको मेमोराइज एन्सर दिनाले हजुरहरूको एन्सर अननेचुरल सुनिन सक्छ। त्यसैले आफ्नो बोली अथवा आफ्नो ल्याङ्ग्वेज युज गरेर एन्सर गर्नुहोस्, जसले गर्दा एन्सर नेचुरल सुनिन्छ। Number 3, one word answer. Single वर्डमा कहिले पनि आइएल्सको स्पिकिङमा एन्सर नदिनुहोस्। एन्सरलाई जहिले पनि एक्सटेन्ड गर्नुहोस्। हरेक पार्टमा दिने एन्सरको स्ट्रक्चर फरक फरक हुन्छ। Number 4, pronunciation. Pronunciation भनेको फ्यान्सी एक्सेन्ट होइन, हजुरले बोलेको कुरा एक्जामिनरले चाहिँ इजिली अन्डरस्ट्यान्ड गर्न सक्नु पर्यो। Number 5, use of filler words. Actually, I mean, like, you know हो, यस्तो फिलर वर्ड्सहरू धेरै युज नगर्नुहोस्। यसको सट्टा हजुरहरूले नेचुरल पज लिएर एन्सर गर्न सक्नुहुन्छ। यी पाँच मिस्टेक अभोइड गर्नुभयो भने हजुरको आइएल्स स्पिकिङ अझ नेचुरल र अझ इफेक्टिभ हुन जान्छ। नाइम एजुकेसनमा आइएल्सको क्लास बिहान 6 बजीदेखि साँझ 6 बजीसम्म सञ्चालन भइरहेको छ। यो क्लास फिजिकल स्टुडेन्ट र अनलाइन स्टुडेन्ट दुवैको लागि अभाइलेबल छ। हजुरहरूले आफ्नो टाइम अनुसार क्लास लिन सक्नुहुन्छ। क्लासको लागि नाइम एजुकेसन, पुतली सडक, काठमाडौँ भिजिट गर्नुहोस् अथवा 014010662 664मा कल गर्नुहोस्। साथै माथि गुगल फर्म राखिएको छ, हजुरहरूले गुगल फर्म फिल गर्न पनि सक्नुहुन्छ। Naim Education, where success is possible.